कैलाशमा भगवान सदा शिव थिया, ध्यानमा बहुत मन थिए। बाम काखमा बहुतै प्यारी हितकी श्री पार्वतीजीले। एक दिन पार्वतीले तही शिवजी थिए सोधिन् चरणमा परी, आफू ता सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी। हे नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति। रामदेखि अरू कोही छैन जनका संसार तर्न्या गति। जसमा भक्ति गर्यो भन्या अति गभीर संसार सागर महा, नौका झैँ तरी जान्छ झटपट गरी त्यस नरकी देहै कहाँ। यस्ता रामकन लोकमा जनहरू एक ईश्वरै मान्दछन्, कोही तत्त्व नपाई मूर्खहरू ता मानिसरी जान्दछन्। क्या भन्छन् ती कि राम ईश्वर भया, शोक ज्ञान तिनले गर्या। सीता रावणले जसै हरिदियो ठुलै विपदमा पर्या। ईश्वरलाई त शोक हुँदैन र भनौँ हुँदैन अज्ञान पनि, यिनमा यो सब देखियो त कसरी जान्नु ईश्वर भनी। लोक यस्तो पनि भन्छ कोही भगवान, यसमा विचार खुब गरी। जस्तो हो सब यो बताउनुहोस् सन्देह मेरो हरि। यस्तो प्रश्न सुन्या र पार्वतीजीको खुसी पनि खुब भया। राम यस्ता प्रभु हुन् भनेर शिवले सब तत्त्व ताही कह्या। सुन्यो पार्वती राम अनादि परमेश्वर हुन् ती आकाशरी, सब ढाकिकन बस्दछन् अघि विराट सम्पूर्ण सृष्टि गरी। जस्तै चुम्बकका नजिक परिगया नाच्छन् यी लोहा पनि, तस्तै जसकन पाई नाच्दछ जगत नाना प्रकारको बनी। यस्तो तत्त्व नजानी मानिस सरी रामलाई जो गर्दछन्, संसारका यी अनन्त तापहरू तिनैलाई सदा पर्दछन्। बादलले भूमि ढाक्छ ढाक्छ अरू क्या श्री सूर्यलाई पनि, लोक ता भन्छ उठ्यो र बादल ठुलो सब सूर्य ढाक्यो भनी। तस्तै तत्त्व नजानी बोल्छ जन जो सो भन्छ मानिस पनि, योगी ज्ञानी त चिन्दछन् कि रघुनाथ त्रैलोक्यका नाथ भनी। जसलाई रिङ्गटा छ भन्छ उफगत घुम्छन् पर्वत भनी, घुम्दैनन् कि त घुम्छ त्यही रिङ्गटा जान्दैन कोही पनि। अज्ञान रूप रिङ्गटा हुन्या जनहरू भन्छन् ती मानिस पनि, राम ता हुन् परमेश्वरै सकल यस चौधै भुवनका धनी। सूर्यमा पनि अन्धकार छ कहीँ क्या, तस्तै छ राममा पनि। शोक अज्ञान रति छैन जान्नु सबले आत्मा यिनै हुन् भनी। अर्को गोप्य रहस्य भन्छु सुन यो संवाद सीतारामको। भूभार हर्न त को थियो सब हर्या छिनछान भयो कामको। भूमिको सब भार हरेर रघुनाथ राज गर्न लाग्या जसै, देख्या श्री हनुमानलाई र दया आयो प्रभुमा तसै।
सीतालाई हुकुम तही दिनुभयो, सीते हनुमान बडा, हाम्रा भक्त भया यी तत्त्व लिनका खातिर यहाँ छन् खडा। यिनलाई तिमी तत्त्व देऊ भनियो हुकुम भएथ्यो जसै, सीताले हनुमानलाई दिनुभयो जुन तत्त्व हो सो तसै। अर्को तत्त्व त केही छैन हनुमान, पुन आज अर्को कहूँ। राम हुन् बरमैनैकी शक्ति बली, माया भन्याकी म हुँ। रामको सन्निधि पाई गर्छु सबको सृष्टि र पालन पनि, आरोप राम विषय गरिन्छ सबयो गर्न्या यिनै हुन् भनी। यस निर्मल रघुवंशमा प्रभुजीले जो जन्म याही दिया, विश्वामित्र निमित्त यज्ञहरूमा राखी दया मन दिया।
जो पाप गौतम पत्नीका हरिदिया, जो भाँचिदिया धनु, जो मैलाई बिहा गर्या सब कुरा यस्ता कहाँ तक भनौँ। जो ता गर्भ हर्या वीर परशुरामको जो अयोध्या बस्या, 12 वर्ष बिहा गर्या पछि बसी जो ता वनैमा पस्या।
यस्ता काम जति काम भया ती सब काम गर्न्या म हुँ तापनि, भन्छन् लोक त रामलाई सबका कर्ता यिनै हुन् भनी। अन्तर्यामी अनादि साक्षी त ती हुन् कर्ता कहाँ ती थिया। मेरा गुण दिँदा त लोकहरूले कर्ता भनी पो दिया। यदि ताही सीताजीबाट उपदेश पाइसक्या थ्या जसै, आफ्नै राम प्रभुले पनि दिनुभयो फेर तत्त्वको ज्ञान तसै। यस्तो हुन्छ परात्मा आत्मा यही हो, यो हो अनात्मा भनी। आत्मा और परमात्मालाई बुझ्दा पाइन्छ मुक्ति पनि। आत्माको र परात्माको गरी विचार एक तत्त्व जान्यो जसै, अज्ञान सब छुटी जान्छ ती पुरुषको मै तुल्य हुन्छन् तसै। यो मेरो हृदय त हो प्रिय छ यो खुब गुप्त राख्नु पनि, तत्त्व ज्ञान भनी एक कहिन्छ बुझिल्यो सुन्यो हनुमान भनी। तत्त्व ज्ञान हनुमानलाई रघुनाथले दिनुभयो तहाँ, सोही ज्ञान तिमीले कहिकन सक्या सम्पूर्ण मैले यहाँ। सुन्यो पार्वती रामको हृदय यो जो जो त पाठ गर्दछन्, जो छन् जन्म सहस्रका सकल पाप तिनका सबै टर्दछन्। जाति भ्रष्ट अधम होस् पनि त यसलाई खूब पाठ गरी रामको ध्यान पनि गर्छ को पनि भन्या त्यो जान्छ संसार तरी। सुनिन् पार्वतीले अपार महिमा यो रामजीको जसै, फेर विस्तार गरी सुन्नलाई मन भो ती पार्वतीको तसै। बिन्ती फेर शिवखे गरिन् पनि तहाँ, हे नाथ सबै रामको लीला सुन्न मलाई मन हुन गयो त्यही बुझ्या कामको। सुनोस् रामलीला भनेर म उपर माया बहुतै थरी, सब लीलाहरू फेर बताउनुहोस् जो छन् ती विस्तार गरी। यो प्रेम पार्वतीको सुन्या र शिवले खुब प्रेम राखिन् भनी, जो जो हुन् सब रामचरित्र शिवले तहाँ बताया पनि।
यी भूमि कन रावणादि वीरले भारी बनाइदिया। भारी भई रुँदै गइन् उही जहाँ ब्रह्मा बस्याका थिया। पापी धेर भई भार भयो मकनता यो भार छुटोस् भनी। आया आज दया निधान चरणमा यो बिन्ती पारिन् पनि। यस्तो बिन्ती सुनि दया पनि उठ्यो ती भूमिमाथि तहाँ। दौडी क्षीर समुद्रका तिर गया विष्णु रहन्थ्या जहाँ। इन्द्रादिहरू साथमा स्तुति तहाँ गर्या थ्या जसै। सर्वात्मा भगवान प्रसन्न हुनुभए दर्शन दिनुभयो तसै। देख्या सुन्दर रूप जसै प्रभुजीको ब्रह्मा चरणमा पर्या। भक्तिले स्तुति खुब गरेर खुसी भए हात जोड बिन्ती गर्या। हे नाथ, रावण दुष्ट भए सकल लोकलाई विपत्ति दियो। इन्द्रादिहरूको त तेज सहजमा खैँचेर त्यसले लियो। यसलाई अब मारी बक्सनुहोस् मानिस सरीका बनी। मानिसदेखि मर्यास भनी त वरदान दिइरहेछु पनि। ब्रह्माको यति बिन्ती सुनि भगवानको यो हुकुम भो पनि। रावणलाई म मार्ला सहजमा मानिस सरीको बनी। माया मेरी सीता भएर रहनिन् छोरी जनककी भई। छोरो भइकन जन्मुला म दशरथजीका घरैमा गई। सीतालाई लिएर पूर्ण गरौँला बिन्ती म तिम्रो भनी। अन्तर्ध्यान भगवान तही हुनुभयो त्रैलोक्यका नाथरी। अन्तर्ध्यान भगवान जसै हुनुभयो इन्द्रादिलाई पनि। ब्रह्माले खुसी भई अराउनुभयो भूलोक जाऊ भनी। मानिस भए भगवान जति रहन् त्यस पृथ्वी तलमा गई। बानर भएकन सब तिमी पनि रह्या सहाय जस्ता भई।